हेलो एभ्रिवान, आज चाहिँ म नयाँ जग्गा एक्सप्लोर गर्न जान आँटेको छु है। अनि त्यो चाहिँ अलिकति अगाडि छ। सो बाटोमा चाहिँ यहाँनिर पाइन फरेस्ट छ नि त, अनि त्यो देखेर चाहिँ एकछिन रोएको हो। तपाईँहरू चेक गर्नु सक्नुहुन्छ, लेप्चा जगत भन्छ यो एरियालाई चाहिँ। यहाँ चाहिँ पाइन चाहिँ एकदमै दामी देख्छ यो जग्गामा चाहिँ है। अनि एकछिन यहाँ चाहिँ हामी एकैछिन बसेर चाहिँ हामी फेरि निस्किहाल्ने है। अहिले एकछिनमा तपाईँहरूलाई देखाउँछु कि हामी कहाँ जान आँटेको छ, त्यो जग्गा कहाँबाट जानुपर्ने त्यो सबै देखाउँछु हो। अहिले चाहिँ म र अनिसा छ होइन। यहाँको भ्यू चाहिँ हेर्नुहोस् तपाईँहरू, यति मजाको देखिरहेको छ है। अहिले चाहिँ म यहाँनिर सुकियाको रोडमा आइरहेको छु है। यहाँदेखि माथि दार्जिलिङबाट चाहिँ यहाँ ओह्रालो चाहिँ सुकिया जान्छ। अनि यो सुकियाबाट नै सुकिया अगाडि एउटा पेट्रोल पम्प पनि छ, त्यो पेट्रोल पम्पभन्दा अलिकति अगाडि चाहिँ यहाँ मेम टी स्टेट भनेर लेखेको छ, मेम फाटक। यहाँदेखि चाहिँ यो साइड जानुपर्छ। सो सुकियाको रोड चाहिँ यो, यहाँदेखि चाहिँ डिभाइडर छ, यहाँदेखि चाहिँ भित्र पस्नुपर्छ मेमको लागि। सो अहिले चाहिँ पुग्नु लागि हाम्रो लाइक हाफ एन आवर जस्तो छ होला, त्यो चाहिँ त्यहाँ पुगेर चाहिँ अलिकति देखाउँछ आजको लागि चाहिँ। के त्यो स्टे ट्युन्ड। यहाँ चाहिँ अलिकति अफ रोड छ, तर अहिले बनाउँदैछ रोड चाहिँ हो। अनि तर एकदमै भ्यू चाहिँ दिउँसो चाहिँ एकदमै दामी देख्छ। अहिले बेलुका पनि लाइटमा पनि यति दामी देख्दैछ हो पाइन ट्रिजहरू। अहिले चाहिँ बनिँदै रहेछ यहाँ रोड। हामी चाहिँ भर्खरै निस्क्यो हो, अब चाहिँ अलिकति माथि है। कहाँ छ, कति टाढो?
ए माथि
ए माथि रहेछ। अब अलिकति चाहिँ हिँड्नुपर्छ है। अब चाहिँ जान आँटेको हामी चाहिँ तपाईँहरूलाई त्यहाँ पुगेर चाहिँ अलिकति आज, किनभने आज बेलुका पनि भएको छ, त्यो भएर चाहिँ अलिकति चाहिँ फुटेज देखाउँछु त्यहाँ जहाँ हामी होमस्टे जान आँटेको छ है। फाइनली हामी भर्खरै साथीहरूको एयरबिएनबीमा चाहिँ आइपुग्यो। एकदमै दामी, एकदम भिन्टेज। भोलि यो जग्गाको चाहिँ म तपाईँहरूलाई सबै डिटेल्समा बुझाउँछु है। अहिले चाहिँ जस्ट अलिकति खालि देखाउँ भनेको, यति चाहिँ देखाइन्छ। भोलि यहाँ कहिलेको हो यो प्रपर्टीदेखि लिएर के हो सबै बुझाउँछु।
यहाँ सिद्धार्थ भाइ
ए हेलो भाइ,
भरे एकछिन आउनु नि।
खै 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 हेलो भनेको।
खै सेन लाग्यो त।
ए हेलो, देखो न, आज चाहिँ साथीहरूको फर्स्ट ओपनिङ चाहिँ मै गरिदिन आँटेको हो। त्यही कारण चाहिँ यिनीहरूलाई कङ्ग्रेचुलेसन हो, धेरै धेरै उन्नति गर।
Thank you.
Thank you अहिले
भाइ कङ्ग्रेचुलेसन।
Thank you.
हाम्रोबाट सानोबाट गिफ्ट है बेबी। हो
अन्डा अन्डा भन्नु।
धन्यवाद।
अन्डाहरू
Thank
तिमीहरूलाई दुई ट्रे अन्डा ल्याइदिएको यो चाहिँ।
you. दामी चटनी।
बेसला हेर भाइ।
ए
हो हामी रहेछ है।
कस्तो रहेछ?
Thank you.
Thank you भन्दै गरेर अहिले।
अब के?
सो तपाईँहरूलाई अलिकति रुमको टुर चाहिँ गराइदिउँ भनेर चाहिँ एकैछिन यहाँ माथिको रुम्सहरू चाहिँ तपाईँहरूलाई चेकआउट गराइदिन्छु है। सो यहाँबाट चाहिँ एकदमै पहिलाको जमानाकै छ यो पनि है, सिँढी पनि। सो यहाँबाट माथि चाहिँ डल्लै रुमहरू खाली छ। अनि लेट्स चाहिँ भित्र चाहिँ कस्तो छ। सो रुम चाहिँ यस्तो छ है। तर जति नै अब यो पुरानो भयो पनि प्रपर्टी है, तर रुम चाहिँ एकदमै दामी बनाएको छ। प्लस तपाईँहरूले पुरानो जमानाको फिल पनि गर्नु सक्नुहुन्छ क्या। प्लस this all wooden हुन्छ नि, यो डल्लै काठको हो।
यहाँ कस्तो राम्रो देख्दो रहेछ यहाँबाट।
यहाँबाट डल्लै भ्यू पनि देख्छ हो। तर अहिले चाहिँ अब बेलुका भएर भोलि चाहिँ देखाइदिन्छु तपाईँहरूलाई। यहाँ पुरानो कञ्चनजङ्घाको फोटो पनि रहेछ। यहाँ फायर प्लेस पनि छ बाई the way, त्यही जमानाको फायर प्लेसहरू पनि हो। अनि तपाईँहरू ग्रुपमा सबैजना अब कतिजना हुन्छ ग्रुपमा आउँदैछ भने पनि यहाँ रुम्सहरू पुरै छ। प्लस डबल बेडहरू यसरी सिङ्गल बेड एक एकजनाको लागि पनि छ हो, डबल बेड। अहिले चाहिँ भर्खर हामी भित्रबाट चाहिँ निस्केर यहाँ साथीले बोन फायर पनि गरिरहेको रहेछ हो। अन्त यहाँ एकछिन हामी बसेर यहाँ एकदम अर्ग्यानिक सर्भ भइरहेको छ हो। निगार हो कि छ्याङ हो यो? निगार एकदम अर्ग्यानिक होइन, विथ यहाँ leg piece and some fries हो। सो अहिले चाहिँ हामी डिनर गर्नु आइरहेको छ हो। अनि यहाँ प्लेट्सहरू चाहिँ पुरा देखिरहेको छ अहिले है।
सो यहाँ चाहिँ रहेछ पनिर, मटर पनिर, कालो दाल, यहाँ मुलाको अचार रहेछ हो। यहाँ रहेछ साँधेको भटमास, गुन्द्रुक, यता रहेछ कोपी, यहाँ पनि मुला, त्यसपछि रायोको साग, फ्राइड माछा, चिकन हो। यहाँ चाहिँ राइस छ। अन्त यो ल है, अब चाहिँ डिनर सर्भ गरेँ हो। ल है, अब चाहिँ फर्स्ट बाइट लिन आँटेको छु म हो। पहिला दाल अलिकति हो, अलिकति अचार मिक्स, अनि सानो मासु। दामी। Thank you for watching guys. भर्खर डिनर गरेर आएको हो। अघि सबै तपाईँहरूलाई देखाइहालेँ डिनरमा के के थियो भनेर, प्लस अब सागसब्जीहरू सबै अर्ग्यानिक होइन, अनि एकदमै मिठो थियो खाना चाहिँ। अन्त अलिकति थाकेको पनि थियो, अन्त त्यो भएर चाहिँ अब चाहिँ रेस्ट गर्न आँटेको। भोलि चाहिँ डल्लै रुम टुर अझै मजाले देखाउने छु तपाईँहरूलाई, कहाँ कहाँ जानेछ हामी, के के एक्सप्लोर गर्नेछ सबै देखाउँछु भोलि चाहिँ हो। सो स्टे ट्युन्ड। आजको लागि चाहिँ यति नै हो। Thank you so much for watching.